नेपालको पहिलो साइफाई फिल्म भनेर प्रचार भएको एक्लो वान, तर साइफाई भाइब भने एकदमै कम थियो। यसले जतिको हाइप देखाएको थियो त्यति एक्साइटमेन्ट भने दिन सकेन। फिल्मले फ्युचरिस्टिक वर्ल्ड र पेन्डेमिक पछि अर्थ देखाउने बाचा गरेको थियो, तर वास्तविकतामा मुभी हेर्दा स्टोरी र साइफाई एलिमेन्ट कमै लाग्छ। बजेट र इफोर्ट देखिन्छ, तर फाइनल आउटपुटले एक्सपेक्टेसन पुरा भन्ने गर्न सकेन। प्रदीप खड्काको रोल एकदमै थोरै नै छ, लगभग 5 देखि 6 मिनट मात्र, तर यत्रो छोटो स्क्रिन टाइम भए पनि उहाँले आफ्नो एकदम बेस्ट दिनुभएको छ। त्यसैका साथसाथै कविता नेपालीको अभिनय पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। उनी फिल्मको सायद एङ्करै भन्न मिल्छ होला। सपोर्टिङ एक्ट्रेसहरू पनि ठिकठाकै हुनुहुन्थ्यो, बेनिसा हमाल, विजय लामा र जेम बेकनहरू, तर एकदमै स्ट्यान्डर्ड पर्फर्मेन्स भन्ने त्यस्तो पाउन सकिएन उहाँहरूबाट। यो फिल्मको अलिकति मन परेको पर्फर्मेन्सहरू भनेको चाहिँ कविता र प्रदीपको मात्र जस्तो फिल भयो। एक्सन सिन्स एकदम राम्रो छन्, फाइट सिक्वेन्स र स्टन्ट हेर्दाखेरि एकदम मजा आउँछ। सिनेमेटोग्राफी ठिकै छ, हिमालयन लोकेसन्स र post pandemic world eye catching देखिन्छन्, तर स्टोरी पेसिङ भने एकदम इन्कन्सिस्टेन्ट देखिन्छ। कहिले एकदम स्लो टाइपको फिल हुन्छ, कहिले चाहिँ एकदमै रस टाइपको छ होइन। साइफाई मुभी भनेर मार्केटिङ भए पनि मुभी हेर्दा फ्यान्स डिसपोइन्टेड हुन सक्छन्। प्लट राम्ररी डेभलप गरेकै छैन। एक्सन र सिनेमेटोग्राफी हेर्दा मजा त आउँछ, तर स्टोरीमा त्यस्तो दम भने थिएन। एक्सपेक्टेसन ठुलो थियो, तर रियालिटी त्यस्तो भएन। यदि तपाईँ साइफाई थ्रिल खोज्दै हुनुहुन्छ भने यो फिल्म डिसपोइन्टमेन्ट हुनसक्छ, तर साइफाईको त्यस्तो एक्सपेक्टेसन नराखिकन जानुहुन्छ भने चाहिँ यो मुभीको सिनेमेटोग्राफी र एक्सन सिन्सले तपाईँलाई मजा पनि दिलाउन सक्छ। अनि तपाईँले एक्लो वान हेर्नुभयो कि भएन त? यदि तपाईँले हेर्नु भएको छ भने आफूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यस्तै नेपाली सिनेमाको रिभ्यू या नेपाली सिनेमा रिलेटेड स्टोरीहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।